नारायण विश्वरूप भगवान आनन्दका मालिक, चौधै लोक सदा प्रकाश गर्ने ब्रह्माण्डका व्यापक, गणनाथ सरस्वतीं रवि शुक्र बृहस्पतिं पञ्चैतान् संस्मरेन् नित्यं वेदवाणी प्रवर्तये। जय सरस्वती माता। नमस्कार मित्रवर्ग एवं आदरणीय दर्शक महानुभावहरू, स्वागत छ हजुरहरू सम्पूर्णलाई तारानाथ_भण्डारी युट्युब च्यानलमा। र आजको बसाइमा विशेष विशेष भिडियो छ, त्यो पनि एउटा जगतको अत्यन्तै पृथ्वीभन्दा 300 गुणा ठुलो क्षेत्रफल बोकेको अत्यन्तै भारी भरकम मादलको जस्तो आवाजवाला 33 कोटी देवताका पनि गुरु के अरे राजा इन्द्र, इन्द्रका पनि गुरु बृहस्पति देवताको आज बक्रीको बारेमा मैले बताउनेछु। र बक्री ग्रह भनेको के हो, बक्र हुँदाखेरि ग्रह किन 3 गुणा पावर लिएर बस्छ, 3 गुणा बढी सफल हुन्छ, त्यही भएर तपाईँलाई 3 गुणा बढी सफलता पनि मिल्नेवाला छ। र आज तपाईँको छ कालपुरुषको पालो, कालपुरुषको एउटा यस्तो राशि छ जुन तपाईँको दशौं राशि र त्यो पनि एउटा पृथ्वी तत्त्व राशि, एउटा चर राशि अन्तर्गतमा पर्ने कालपुरुषको दशौं राशि मकर राशि। त मेरा प्यारा प्यारा मकर राशिका दर्शक महानुभावहरू, यति धेरै विशेष भिडियो छ आजको, यति धेरै जानकारी दिनेवाला छु। भिडियोलाई पुरा अन्तिमसम्म सुन्नुहोला, किनकि बृहस्पति देवता भनिएको छ कुनै पनि ग्रह, पहिलो कुरा त कुनै पनि ग्रह बक्री हुन्छन् भने 3 गुणा पावर, 3 गुणा शक्ति लिएर आउँछन्। त्यसमा पापी ग्रहलाई अत्यन्तै पापी भनिएको छ भने शुभ ग्रहलाई अत्यन्तै शुभ भनिएको छ, किनकि पापी ग्रहलाई के भनिएको छ भन्दा यदा क्रूर ग्रहो बक्री अतिचारी तु सौम्यकः पीडा व्याधि भयं तत्र दुर्भिक्षं राज्य विग्रहम। यदि पापी ग्रह हुन्छ भने अत्यन्तै खल महाखल अति पापी, राज्यमा विग्रह गराउन सक्ने, राज्यलाई नै उलट पुलट पारिदिन सक्ने, अति पीडा व्याधि रोग भय सन्ताप अराजकता दुनियाँभरका लफडाहरू दिन्छ भने पापी ग्रह अत्यन्तै आक्रान्त हुन्छ, अतिचारी हुन्छ भने त्यस्तैको सिधा विपरीत भनेको बृहस्पति भनेको एउटा शुभ ग्रह, त्यो पनि अत्यन्त अमृतमय दृष्टिवाला ग्रह हुँदाखेरि त्यस्तै किसिमको शक्ति र पावरफुल युक्त भएर ती सारा दोषी, सारा पापी, सारा अज्ञानीहरूलाई, सारा अज्ञानतालाई नाश गर्न सक्ने एउटा दिव्य ज्योतिको प्रकाश लिएर अमृतमय दृष्टि लिएर बृहस्पति देवता तपाईँको जुन मकर राशिको सप्तम स्थानमा मङ्सिर तपाईँको 28 कार्तिक 28 देखि मङ्सिरको 21 गतेसम्म सप्तम स्थानमा उच्च राशिको विराजमान हुनेछन्। र यहाँ आउँदै गर्दा तपाईँको लागि एउटा हंस नामक पञ्च महापुरुष एउटा अत्यन्तै उत्कृष्ट राज्यको पनि निर्माण हुनेछ भने मङ्सिरको 21 गते पछाडिबाट भने तपाईँको 97 दिन, यहाँ अबको 23 दिनसम्म तपाईँलाई यहाँ रहनेछन् भने 97 दिन भनेको तपाईँको 3 महिना 7 दिन, 7 दिन, 3 महिना 7 दिनसम्मको लागि यहाँ बृहस्पति देवता छैटौँ स्थानमा आएर रोग रिपु नाश शत्रु हन्त नामक राज्यको निर्माण यहाँ बन्दैछ। यस्तो अवस्थामा तपाईँलाई विशेष ग्रह यहाँ बसेर तपाईँलाई यस्तो अर्को योभन्दा ठुलो अझ अर्को एउटा एकावली नामक राज्यको पनि भनेको छ, किनकि बृहस्पति देवताले दुई ठाउँ बसेर डबल रोल खेलेका छन्। किनकि बक्रीमा तपाईँलाई अघिल्लो राशिको पनि फल मिल्छ, पछिल्लो राशिको पनि फल मिल्छ, डबल डबल पावर लिएर सूर्यदेखि धेरै टाढा धेरै पर आफ्नो गतिमा आफ्नै स्टाइलमा आफ्नै मस्तीमा ग्रह हिँडेको हुँदाखेरि अत्यन्तै पावरफुल र अत्यन्तै सक्रिय र बृहस्पतिका स्वतन्त्र गुणहरूले प्रदान गर्ने पनि हुन्छ। यसै कारणले गर्दा बक्री ग्रहलाई अत्यन्तै बलियो मानिएको छ। अब यहाँ बसेर तपाईँलाई किनकि सप्तममा बस्दै गर्दाखेरि एकादशमा लग्नमा र पराक्रम स्थानमा हेर्छ भने 3 स्थानले यहाँ ओगटेको छन्, यहाँ बसेर त 4वटा स्थानले ओगटेको छ भने अब फेरि बक्रीबाट तपाईँको 97 दिनसम्म फेरि छैटौँ स्थानमा बृहस्पति देवता आएर बस्दै गर्दा यहाँबाट पनि तपाईँको दशम स्थानमा, 12औँ स्थानमा र साथसाथमा द्वादश धनभावमा भनेको तपाईँलाई यहाँ दुईवटा त्यसै प्रभाव परो परो, बाँकी दशम स्थानबाट लिएर 10 11 12 1 2 3 यत्रो स्थान लगातार कुण्डलीको लगभग आधा भाग भनेको तपाईँको लगातार बृहस्पतिको अमृतमय दृष्टि यत्रा घरलाई बृहस्पतिको दृष्टि पर्नु एकाबली नामक राज्यको निर्माण हुन्छ। यो लगातार ग्रह बसेको अवस्थामा पनि राज्यको मानिन्छ, तर यहाँ दृष्टिलाई पनि फल मानिन्छ, दृष्टिमा पनि राज्यको बराबरको फल आउँछ। त्यसै कारणले गर्दा तपाईँले यहाँ अत्यन्तै पावरफुल बन्नेछन्। यति बेला तपाईँको लागि जुन अब यो 4 महिनाको छ, यो कुनै सामान्य राशिफल होइन, एक हप्ताको होइन, दैनिक होइन, साप्ताहिक होइन अथवा मासिक पनि होइन, यो तपाईँको अर्धवार्षिक राशिफल हो। यो प्रकारले 4 महिनाको तपाईँलाई टोटल अब चैतको 1 गतेसम्मको लागि यो पुरा प्रभाव बृहस्पतिद्वारा पर्नेछ। यसको जानकारी म तपाईँलाई डिटेलमा दिनेछु। त मेरा प्यारा प्यारा आदरणीय दर्शक महानुभावहरू, भिडियो विशेष हुनेवाला छ, अत्यन्तै गम्भीर र ध्यानपूर्वक सुन्नुहोला, श्रद्धाले सुन्नुहोला, पुरा बुझ्नुहुनेछ। किनकि 2-4 मिनट सुनेर तपाईँ भाग्नुभयो, भिडियोलाई कटाउनु भयो भने केही कुरा बुझ्नुहुने छैन। र यति बेलासम्म तपाईँ पहिलो पटक मेरो च्यानलमा भिजिट गर्दै हुनुहुन्छ, पहिलो पटक मेरो च्यानलमा आउनुभएको छ, मेरो भिडियो पहिलो पटक हेर्दै हुनुहुन्छ र अहिलेसम्म च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब गरिदिनु होला र भिडियो अन्तिमसम्म सुन्नुहोला। सुनिसकेपछि हजुरलाई कस्तो लाग्छ जस्ताको तस्तै प्रतिक्रिया पनि दिन नबिर्सनु होला। र यदि भिडियो राम्रो लाग्यो भने, उत्कृष्ट लाग्यो भने धेरैभन्दा धेरै माझ यो भिडियो सेयर पनि गरिदिनु होला, लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ त्यो कुराको पनि जानकारी गराइदिनु होला। त मेरा प्यारा प्यारा दर्शक महानुभावहरू, अब म सुरु गर्न लागेको छु। विशेष तपाईँलाई के भन्न चाहेँ भन्दा मकर राशि एउटा आफैमा पनि पृथ्वी जस्तै सहन सक्ने शक्ति र दृढ सङ्कल्पित कर्मका फलदाता स्वयं मकर राशिका तपाईँको राशिका स्वामी शनिदेव अत्यन्तै पावरफुल मानिन्छन् भने त्यस्तो पावरफुल एउटा जज न्यायाधीशवाला राशि जुन यति बेला तपाईँलाई बृहस्पतिको दृष्टि पुरा परेको छ एकादशमा लग्नमा र पराक्रममा बृहस्पतिको दृष्टि पर्नेछ र यति बेला तपाईँको पराक्रमको मालिक र बाह्रौँको मालिक भएर सप्तममा बस्दै गर्दा लग्नेश एउटा न्यायाधीश, बृहस्पति पनि स्वयं न्यायाधीश, स्वयं बुद्धि विवेक वैराग्यको विद्या धन पुत्र धन सर्वाङ्गीण विकासको यस्तो एउटा बुद्धि विवेकको एक प्रकारले भन्दा वैदिक संस्कार संस्कृतिको पनि एउटा ग्रह भएको कारणले गर्दा अत्यन्तै तालमेल। शनि पनि स्वयं आफैमा अत्यन्तै देख्दा क्रूर ग्रह मान्ने पनि पापी ग्रह भन्ने पनि कहीँ न कहीँ शनि एउटा जज र न्यायाधीश कर्मको फलदाता भनिसकेपछि स्वयं शिवांश हो। त्यस्तो राशिमा शनिको कन्जक्सन हुँदै गर्दाखेरि बृहस्पतिको कन्जक्सन हुँदै गर्दा ज्ञान र कर्मठता त्यसको समन्वयन तपाईँको यस्तो राम्रो हुनेवाला छ कि यति बेला त जुन तपाईँले लामो समयदेखि सङ्घर्ष, तपस्या, साधना अथवा मेहनत या लगातार तपाईँ लगनशील भएर कुनै काममा लागिरहनु भएको थियो भने अब त्यसको फल, त्यसको परिणाम पाउने बेला आएको छ। अब तपाईँको जीवनमा चार चाँद छाउनेवाला छन्, किनकि सप्तममा बसेर पहिलो कुरा त व्ययस र पराक्रमेश भएर यहाँ आउनु, वैदेशिक यात्रा सफल, विदेशको यात्रा सफल मिल्नेछ, अचानक तपाईँका विदेश यात्राहरू सफल हुनेछन् या मोक्षसित सम्बन्धित आध्यात्मिक गुणहरू बढ्नेछन् अनि केही कुरा तपाईँलाई आकस्मिक खर्चको बनियो भने यहाँ बढ्नेछ। थोरै देब्रे आँखामा समस्या हुनसक्छ, खुट्टामा समस्या हुनसक्छ, अङ्कल आन्टीहरूसँगको सम्बन्धमा केही विघ्न बाधा वा उहाँहरूलाई समस्या या केही मनमुटावका सही सुखका स्थानहरूमा हल्का, किनकि बाह्रौँको मालिक जहाँ जहाँ गएर बस्छ त्यहाँ त हल्का सामान्य कष्ट दिन्छ भनिएको छ। र मकर लग्नमा तपाईँको राशि लग्न हो यो, मकर राशि लग्नमा कहीँ न कहीँ बृहस्पति देवता त्यति धेरै यो कारक मानिँदैनन्। जति पनि बृहस्पतिले 100% बल दिनु पर्थ्यो भने यहाँ तपाईँलाई 100% नभएर कमसेकम 60, 65 या बढीमा 70%सम्म यो बृहस्पतिको शुभ फल तपाईँले यहाँ प्राप्त गर्नुहुनेछ। तर पनि कम होइन, 50 नआउनु भनेको अत्यन्त राम्रो मानिन्छ। र अब यहाँ सप्तममा बसेर के गर्छन् त तृतीय त्यो दृष्टिमा बताउनलाई मैले तपाईँलाई पराक्रम यो तपाईँको यो सप्तम स्थान भनेको एउटा मदन क्रीडा स्थान, काम कला स्थान, वैवाहिक जीवनको स्थान, विशेष गरेर तपाईँलाई कुनै पनि विवाह क्षेत्र, वैवाहिक क्षेत्र, ससुराली पक्ष र यहाँबाट दैनिक रोजगार, तपाईँको समाजले हेर्ने, तपाईँ व्यक्तित्व हो भने यहाँको तपाईँको अवधि तपाईँलाई समाजले हेर्ने तपाईँको व्यक्तित्व, आभामण्डल, त्यो इज्जत, त्यो गरिमा कस्तो के छ, कुन नजरले तपाईँलाई हेरेका छन्। र विशेष गरेर बिजनेस पार्टनर क्षेत्रमा तपाईँले कुनै पनि कामहरू गर्न आँट्दै हुनुहुन्छ, आफ्ना साना साना लघु उद्योगहरू, घरेलु उद्योगहरू, सानोतिनो बिजनेस व्यापार तपाईँले आफैले केही गर्न चाहनुहुन्छ भने यस्ता क्षेत्रमा पनि तपाईँलाई यहाँ विशेष लाभ हुनेवाला छ भने वैवाहिक सुख मिल्नेछ। श्रीमतीको तर्फबाट अथवा पुरुष हुनुहुन्छ भने श्रीमती, श्रीमती हुनुहुन्छ भने श्रीमानको तर्फबाट तपाईँलाई वैवाहिक जीवनमा यहाँ विशेष रोमाञ्च खालको कुनै हनिमुन खालका या कुनै न यस्ता रोमाञ्चित खालका तपाईँको एउटा सुखद र समुद्र प्रेमिल खालका यात्राहरू हुन सक्छन् या घरभित्रै यस्ता वातावरणहरू सृजनशील हुन सक्छन्। मिठो मिठो पकाएर खाने या कुनै भोज आयोजना, कुनै शुभ माङ्गलिक कार्यहरू, घरमा उत्सव यस्ता उमङ्गहरू छाउने यस्ता उत्सव कार्यहरू हुने पनि सम्भावना यहाँ रहन्छ। र अलिकति तपाईँलाई यहाँ पार्टनर क्षेत्रमा पनि लाभै लाभ मिल्नेवाला छ। कुनै बिजनेस व्यापारमा पहिलेदेखि नै दुई चारजना मिलेर या बहु मल्टिपल कम्पनीहरूमा यस्ता सङ्घ संस्थाहरूमा निकायहरूमा तपाईँले हात हाल्नु भएको छ भने यस्ता क्षेत्रबाट पनि विशेष विशेष लाभ तपाईँलाई यहाँ मिल्नेवाला छ। र साथसाथमा बृहस्पतिको दृष्टि अब सिधा पञ्चम दृष्टिको एकादश स्थानमा पर्दैछ। आफूभन्दा माथिका दाईहरूबाट, दिदीहरूबाट, फुपूहरूबाट, भेनाजुहरूबाट या इच्छा आकाङ्क्षा आग इच्छा तपाईँको इच्छा पूर्तिको घर हो, यो महत्त्वाकांक्षा पूर्तिको घर हो र हर प्रकारले तपाईँले लाभ कमाउने आएका स्रोतहरू मार्गहरू जुटाउने र स्थान भएको हुँदाखेरि त्यो पनि एउटा वृश्चिक राशि यहाँ हुँदै गर्दा वृश्चिक राशि भनेको तपाईँको जलतत्व राशि हो र वृश्चिक राशिमा चन्द्रमा उत्तर दिशामा रहने भएको कारणले गर्दा उत्तर दिशाबाट पनि तपाईँलाई यति बेला यो 4 महिनाको अवधिमा विशेष यति बेला भन्नुपर्छ यो 4 महिनाको अवधि हो। 4 महिना चैतको 1 गतेसम्मको लागि तपाईँलाई विशेष फल विशेष लाभ हुनेछ। यदि तपाईँले नोकरी व्यवसाय पेसा कुनै जे चाहे तपाईँको चाहे व्यवसाय हुनुहुन्छ चाहे नोकरीवाला हुनुहुन्छ, नोकरी गर्नुभएको छ भने प्रमोसन, सेलरी बढ्ने अवस्था या कुनै तह स्तर बढ्ने अवस्था आउँछ भने यदि आफ्नै बिजनेस व्यवसाय गर्नुभएको छ भने पनि यति बेला मनज्ञ तपाईँलाई धनलाभ हुनेछ। ठुला ठुला टेन्डरहरू पर्नेछन् यदि ठेकेदार हुनुहुन्छ भने पनि, अथवा कुनै पनि माध्यमबाट तपाईँलाई कमाइको मार्ग र अवसरहरू तपाईँलाई प्राप्त भइरहनेछन् यहाँ। अब सिधा सप्तम दृष्टिकोणको बृहस्पतिको लग्नमा पर्छ। लग्नमा तपाईँको शिरो, रूप, रङ्ग, व्यक्तित्व, गुण, कला, आदान प्रदान, सुख दुःख, मृत्यु, सफलता असफलता, यी सम्पूर्ण व्यक्तित्व, तपाईँको विचार, आभामण्डल, तपाईँको दिमागमा चल्ने कुराहरू, यी सम्पूर्ण तपाईँको यहाँबाट आउँछ। कुल खानदान, रूप, रङ्ग, गुण सबै यहीँबाट आउने हुँदाखेरि शिरमा एउटा बृहस्पतिको दृष्टि पर्नु, एक प्रकारले सप्तममा केन्द्रमा बसेको उच्च भएर बसेको बृहस्पति उच्चै फल दिने हुन्छन् र शरीरमा तपाईँलाई कान्ति, आभामण्डल, आफ्ना सुसज्जित गहनाहरू या कपडाहरू यस्ता सुन्दरता बनाउन सक्नुहुन्छ। या ठुला बडा विद्वान वर्गहरू, पण्डित, साधु सन्त, महन्त, मण्डलेश्वर, महामण्डलेश्वरहरू या कुनै यस्ता जजहरू या कुनै न कुनै कानुनी मन्त्री, वकिलहरू या विशेष गरेर तपाईँलाई कथावाचक, उपदेशक, पुराण वाचक, प्रवक्ता या कहीँ न कहीँ सचिव, ज्योतिषी, पत्रकार या कोही पनि यस्ता उद्घोषकहरू या कलाकारहरू, तपाईँलाई जहाँ वाणीसित सम्बन्धित कार्यहरू गर्नुभएको छ त्यस्ता व्यक्तित्वहरूको पनि तपाईँलाई सम्पर्क अत्यन्तै आउनेवाला छ। र साथसाथमा पराक्रम स्थानमा, अब पराक्रम स्थानमा बृहस्पतिको नवौँ दृष्टि पर्दै गर्दा तपाईँ स्वयं आफ्नै घरमा हुँदै गर्दा यहाँबाट नाक, कान, गला क्षेत्र, हिक्मत, सास, पराक्रम, शौर्य, सहोदर, दाजुभाइ, दिदीबहिनी, अब आफूभन्दा विशेष गरेर आफूभन्दा मुन्तिरका भाइहरू बहिनीहरूको सुख यहाँबाट पाउने स्थिति हुन्छ। र यहाँ तपाईँले खेल जगतबाट एउटा मिहिनेतको घर हो, त्रिसरा स्थान हो। यसमा अत्यन्तै तपाईँलाई जिम्मेदारी पनि आउनेछ। यति बेला कसै न कसैले तपाईँलाई आफ्नो अतिरिक्त जिम्मेदारी भार तपाईँलाई सुम्पेर कहीँ जान सक्छ र हामी त्यो 4 दिनको लागि कतै जाँदैछौँ, तपाईँले यो काम गरिदिनु पर्यो अथवा तपाईँले यति हेरिदिनु पर्यो, यो जिम्मेदारी तपाईँले निभाइदिनु पर्यो भनेर तपाईँलाई कसै न कसैले कुनै आग्रह, आफन्त या कुनै मित्र या कोही पनि तपाईँले हार्न नसक्ने खालका व्यक्तित्वहरूले तपाईँलाई यस्तो खालको या कुनै काम धन्दामा, बिजनेस व्यवसायमा पनि कोही माथिल्लो पोस्टका व्यक्तिहरूले तपाईँलाई कुनै न कुनै जिम्मेदारी, कुनै न कुनै अतिरिक्त भार मिहिनेत तपाईँ अत्यन्तै थपिनेछ र शरीर थकानको महसुस हुनसक्छ। भागादौड अत्यन्तै चल्नेछ। एउटा सानोतिनो तपाईँको स्थानीय यात्राहरू, साना साना यात्राहरू पनि भएको कारणले गर्दा तपाईँ यदि मार्केटिङको काम गर्नुभएको छ या तपाईँ सप्लायर्स हुनुहुन्छ या कहीँ न कहीँ यस्तो फिल्डमा तपाईँ निस्कनु भएको छ भने तपाईँलाई भागादौड यति चल्नेछ कि भ्याइ नभ्याइ चिया पिउने पनि समय तपाईँलाई नमिल्न सक्ने सम्भावना यहाँबाट आउँछ। तर अलिकति धैर्यताको साथमा जस्तै प्रकारको चुनौती, जस्तै प्रकारको कामहरू आए तापनि सकभर तपाईँले मिलाएर, हुन त सकभर तपाईँको मन अलिकति स्थिर अटल, पृथ्वी जस्तै खालको अटल छ, जस्तै पनि दुःख कष्ट सहन सक्ने तपाईँको स्वभाव, तपाईँको बानी भइरहन्छ। तर पनि अहिले यति बेला अलिकति केही मनमा कहिलेकाहीँ यताकता अलिकति हताश नहुनुहोला र धैर्य धारणपूर्वक तपाईँले जस्ता चुनौतीलाई पनि स्वीकारेर अगाडि बढ्नुभयो भने यसले गर्दा आजको दुःख, आजको मेहनत, आजको कदम तपाईँको लागि भोलि बिहान गएर अत्यन्तै पावरफुल र अत्यन्तै महत्त्वपूर्ण योग पनि यहाँ लिएर बसेका छन् बृहस्पतिले। अब यहाँबाट तपाईँको अर्को यहाँ तपाईँको मङ्सिरको 21 गतेदेखि 97 दिनको लागि पुरा तपाईँको 3 महिना 7 दिनको सम्मको लागि यहाँ अब बृहस्पतिदेव पुनः फेरि छैटौँ स्थानमा मिथुन राशिमा आउनेछन्। त्यो तपाईँको 3 साढे 3 महिनाको अवधि तपाईँको भनेको 3.25 महिनाको अवधि यहाँ विशेष गरेर ऋण, रोग, शत्रु, मुद्दा, मामिला, झगडा, झन्झट, कोर्ट कचहरी, केस यस्ता लफडाहरू, ऋण हर प्रकारले तपाईँ मुक्त हुनुहुन्छ। त्यहाँबाट तपाईँले विश्राम पाउनुहुनेछ, टुङ्गो लाग्नेछ। कुनै पनि प्रकारको तपाईँ ऋणमा फसिनु भएको छ, ऋण मुक्त हुनुहुनेछ। नयाँ लोन लिएर कुनै कारोबार गर्न सोच्दै हुनुहुन्छ भने तपाईँले सजिलैसँग तपाईँ या त ब्याङ्कबाट लोन पाउनुहुन्छ या कुनै सङ्घ संस्थाहरूबाट, सहकारीबाट या आफन्त इष्टमित्रबाट कहीँ न कहीँबाट तपाईँलाई आकस्मिक यस्ता धनलाभका योगहरू पनि यहाँबाट चर्चा प्रकारका कुराहरू पनि सहज रूपमा प्राप्त हुनेछ। यहाँबाट मामा माउलीको सुख पनि हेरिने हुँदाखेरि मामा माउलीको तर्फबाट पनि तपाईँलाई धेरै फाइदा, नाफा या आत्मीयता केही न केही यहाँ त सम्बन्ध पनि राम्रै हुनेछ, माउलीको सम्बन्ध पनि तपाईँलाई राम्रै हुनेछ, उहाँहरूलाई पनि फाइदा हुनेछ भने विशेष गरेर 12औं स्थानको स्वामी बृहस्पति देवता छैटौँमा आउँदै गर्दा एउटा यहाँबाट हर्ष नामक हुन्छ भने यहाँबाट तपाईँलाई विमल नामक राज्यको, विमल नामक एउटा विपरीत राज्यको पनि निर्माण भइरहेको छ। यो भोग विलास, यात्रा, मोक्ष, लाभ, वैदेशिक सेटल यी सम्पूर्ण कुराको स्थानको मालिक यहाँ आउँदै गर्दा तपाईँका दुःख, कष्ट, ऋण, व्यवधान, निद्रा, वैदेशिक भागदौडी अथवा तपाईँको अस्तव्यस्त जीवनमा तपाईँ धेरै भड्किरहनु भएको थियो विगतमा, कुनै काममा सेटलमेन्ट हुनुभएको थिएन भने अब तपाईँको एउटा टुङ्गो लाग्नेछ, एउटा सेटल हुनुहुनेछ। विदेशमा गएर सेटल हुन सक्ने, कुनै पिआर के निकाल्न सक्ने अथवा के भन्छ जुन देशमा हुन्छ त्यहाँको ग्रिन कार्ड अथवा केही न केही तपाईँ त्यहाँको राष्ट्रियता, केही न केही जो प्रमाण हुन्छ भनेर जो चाहिएको हुन्छ जुन देशको नियमअनुसार, त्यस्तो खालको पनि चिज तपाईँ यहाँबाट प्राप्त गर्न सक्ने पनि अवस्था यहाँ रहन सक्छ। यदि कृषि क्षेत्रमा हुनुहुन्छ, पूजा सामग्रीमा हुनुहुन्छ, धार्मिक क्षेत्रमा, सामाजिक अभियन्ताको रूपमा हुनुहुन्छ अथवा इम्पोर्ट एक्सपोर्टको कामबाट तपाईँले आफू स्वदेशमा रहेर पनि विदेशका व्यक्तिहरूसँग अथवा विदेशबाट दूरदराजबाट टाढाको सम्बन्धबाट पनि तपाईँले गर्ने खालका कामहरू, अनलाइनका कामहरू सेयर मार्केटका कामहरू या कुनै पनि यस्ता यान्त्रिक खालका कामहरू अथवा बोलेर कमाउने खालका अनलाइनका कामहरू तपाईँलाई विशेष हुनेछन् भने बृहस्पति आफैमा एउटा वैदिक ग्रह भएको कारणले गर्दा कुनै पनि वैदिक कर्मकाण्ड, पूजा अनुष्ठान यस्ता चिजबाट सेवावृत्ति निवृत्तिबाट एउटा नोकरीको पनि स्थान हो। तपाईँले कसैलाई पढाएर, ट्युसन पढाएर या टिचर भनेर या प्रोफेसर कुनै लेक्चरर गरेर या कथावाचक गरेर कुनै न कुनै माध्यमबाट तपाईँले देश विदेशमा तपाईँ अनलाइनबाट पनि तपाईँ आफ्नो लहरा ध्वजा पताका फहराउन सक्नुहुनेछ र अलिकति फाइनेन्सियल पनि तपाईँलाई यहाँबाट बहुत लाभ मिल्नेवाला छ। तर केही हल्का विवादित, केही रोग बिमार, किनकि रोग स्थान पनि हो, यो रोग स्थान भएको कारणले गर्दा अलिकति बृहस्पति आफैबाट मोटो भरकम भारी प्रोटिनयुक्त आकाश तत्त्व ग्रह भएको कारणले गर्दा कतै न कतै तपाईँले सुन्न सक्ने शक्तिमा अलिकति कमी नै हुनसक्छ, कानमा समस्या हुनसक्छ, श्रवण शक्ति कम हुनसक्छ या अलिकति कहीँ न कहीँ तपाईँलाई ढाड दुख्ने समस्या, पेटको समस्या पनि नहोला भन्न सकिन्न। र यहाँबाट बृहस्पतिको दृष्टि तपाईँको दशममा आउँदै गर्दा दशमको कालपुरुषबाट पिण्डली प्रेमला दुख्ने, खुट्टा दुख्ने, घुँडा दुख्ने, खुट्टामा समस्या आउन सक्ने सम्भावना पनि रहन सक्छ भने पितालाई स्वास्थ्यमा खराब हुन सक्छ। तर बाँकी दशम एउटा कर्म क्षेत्रमा बृहस्पतिको दृष्टि पर्नु एक प्रकारले तपाईँलाई नोकरी, व्यवसाय, पेसा, कर्म क्षेत्रमा भने केही पनि प्रकारको त्यति खासै ठुलो असर यहाँ पर्दैन। उच्च कोटिको कमाई मार्ग तपाईँले सजिलैसँग यहाँबाट सम्मान पाउनुहुनेछ, यस कीर्ति लाभ हुनेछ भने विशेष गरेर दशम एउटा राज्य लाभ पिता स्थान भएको हुँदा पितालाई पनि गौरवता प्राप्त हुन सक्छ। पितृ स्थानबाट, पैतृक स्थानबाट पनि तपाईँलाई यहाँ विशेष लाभ मिल्न सक्छ। समाजमा अथवा तपाईँ जन्मेको स्थानमा अथवा तपाईँ जहाँ आफ्नो कर्म स्थान कर्मस्थल बनाउनु भएको छ त्यो स्थानमा तपाईँभन्दा मन्त्रीका अधीनस्थ कर्मचारीहरू, माथिका लेभलका मान्यजनहरूबाट पनि केही चुनौती त आउला, तर पनि केही न केही उहाँहरूले अलिकति तपाईँका विगतका छविलाई हेरेर, तपाईँको इमान्दारितालाई हेरेर उहाँहरूले पनि केही न केही कदर अवश्य पनि गर्नेछन् भने डाइरेक्ट तपाईँ बससँग पनि तपाईँको राम्रो सम्बन्ध लिङ्क बन्न सक्छ अथवा स्यालेरी बढ्न सक्छ, तपाईँको तनखा बढ्न सक्छ या तपाईँले कुनै पोस्ट बढाउन सक्नुहुन्छ या स्थानान्तरण हुन सक्छ। यदि स्थान परिवर्तन भएर स्थानान्तरण भएर तपाईँ अन्त कतै सरुवा हुनुभयो भने पनि तपाईँलाई राम्रो खालको उच्च कोटिमा लानेछ। किनभने अब यहाँको दृष्टि यहाँ पर्दैछ, अब यहाँबाट तपाईँको धनभावमा पर्नेछ, सप्तम दृष्टि बाह्रकोमा तपाईँलाई बताइसकेको छु। बाँकी बृहस्पतिको दृष्टि नवम दृष्टि तपाईँको धनभावमा पर्दै गर्दा यो बाणी, मुख, ब्याङ्क ब्यालेन्स, सुख दुःख, भोजन, प्रारम्भिक शिक्षा, यी सम्पूर्ण आफन्ती कुटुम्ब, नालनाता कुटुम्बको सुख यहाँबाट हुने हुँदा तपाईँको बाणीमा अत्यन्तै ओजस्विता रहनेछ। एउटा सुमधुरता, मिठास, कानुनी अथवा नियमित एउटा तपाईँको नैसर्गिक तर शास्त्र सम्मतको कुरा हुन सक्छन्। तपाईँले गलत बोल्नुहुन्न, यहाँ नैतिक वान तपाईँको छवि झल्किनेछ, तपाईँको बाणीमा एउटा मिठास रहनेछ र कसैलाई अन्य अत्याचार, आरोप, यस्ता आरोप या कुनै पनि दबावयुक्त या शासकीय युक्त हुँदैन। सबैलाई समेटेर सबैलाई निष्पक्ष भएर तपाईँले बोल्न सक्नुहुन्छ। तपाईँको त्यो बोलीकै कारणले गर्दा तपाईँको बोली बिग्न सक्छ, धेरै मान्छेहरू तपाईँको आफन्त इष्टमित्रहरू तपाईँसित जोडिन सक्छन्, मित्र मण्डलीहरू बढ्न सक्छन् र कुनै पनि प्रकारका यस्ता केसहरूमा तपाईँ मिठो तरिकाले बोलेर उनीहरूलाई सम्झाएर या धैर्यपूर्वक तपाईँले आफ्नो कुरो टेकाउन सक्नुहुन्छ भने अलिकति चारजनाले खाडीको कुराहरू बोल्दै गर्दा तपाईँको बोलीकै कारणले धेरै बिग्रिने खालका कामहरू पनि बन्नेवाला छन्। र आकस्मिक धनलाभको योग त यहाँ बनेको छ नै। कुनै न कुनै माध्यमबाट तपाईँले यति बेला तपाईँलाई कुनै पनि आर्थिक समस्या हुँदैन, तपाईँले आँटेका ताकेका कामहरू कुनै पनि रोकिने छैनन्, कुनै काम तपाईँको यहाँ बिग्रने छैनन्। र मिठा मिष्ठान्न भोजन, स्वादिष्ट भोजन, सात्विक शुद्ध दुध, दही, घिउ, दही, मही, जेरी, यस्ता जलेबी, गुलिया चिजहरू या मिष्ठान्न चिजहरू अत्यन्तै सात्विक रूपमा एउटा पौष्टिक आहार पनि तपाईँले नियमित रूपमा राम्रो तरिकाले पाउनुहुनेछ। सहज रूपमा तपाईँलाई भोजनको र आफन्तको सहयोग सपोर्ट तपाईँले पाउनुहुनेछ भने ब्याङ्कको ब्यालेन्स पनि तपाईँको बन्नेछ। यति बेला तपाईँलाई अत्यन्तै राम्रो हुनसक्छ। कामधन्दा, व्यापार, बिजनेस, नोकरी, घर परिवार, आफन्त, इष्टमित्र, प्रेम, पुत्र, यी सम्पूर्ण क्षेत्रमा तपाईँलाई फाइदै फाइदा, फाइदा फाइदा हुनेवाला छ। समग्रमा भन्नुपर्दा यति बेला बृहस्पतिको रोलको तर्फबाट भने कुनै पनि प्रकारको त्यति साह्रै ठुलो समस्या मैले यहाँ देखिनँ। अब बाँकी यो त थियो तपाईँलाई गोचरीय दृष्टिकोणबाट ग्रहको चन्द्र कुण्डलीको आधारमा रहेर यति बेला चलेका जुन तात्कालिक जो 3-4 महिनाको अवधिको लागि जुन योग बनेको थियो त्यही योग अनुसारको मैले तपाईँलाई जस्ताको तस्तै डिटेलमा मैले बताएँ। कति कुरा बुझ्नुभयो, कति कुरा पुग्यो पुगेन त्यो अवश्य पनि जस्ताको तस्तै जानकारी मलाई कमेन्टमा गरिदिनु होला। र आगामी दिनहरूमा पनि तपाईँको अन्य केही जिज्ञासाहरू छन्, सल्लाह सुझावहरू छन् भने अवश्य पनि दिन नबिर्सनु होला। र यस च्यानलबाट नित्य निरन्तर रूपमा ज्योतिष, अध्यात्म, साहित्य, वास्तु, हस्तरेखा, अङ्क ज्योतिष, सपना, शकुन, तन्त्र, मन्त्र, यन्त्र, कथा, प्रवचन, कर्मकाण्ड, हवन, यज्ञ, अनुष्ठानहरू यस्ता विशिष्ट आध्यात्मिक प्रेरणादायी भिडियोहरू हेर्न, देख्न, सुन्न पाइरहनु भएकै छ, पाइरहनु हुने नै छ। कुनै पनि आफ्नो जन्म कुण्डली चिनाटी पनि देखाउन चाहनुहुन्छ, ज्योतिषी अथवा वास्तु सम्बन्धी परामर्श लिन चाहनुहुन्छ या अनलाइन ज्योतिष कोर्स गर्न चाहनुहुन्छ, सामान्य बेसिक कोर्सदेखि लिएर तपाईँको आचार्य लेभलसम्मका एडभान्स कोर्सहरू पनि तपाईँले गर्न सक्नुहुनेछ। मैले यति बेला कोर्स अनलाइनबाट गराइरहेको छु।
वाट्सएप नम्बर रहेको छ 9827434343 र यदि दिल्लीमा हुनुहुन्छ, इन्डियामा हुनुहुन्छ भने पनि 8368767061 यो नम्बरमा वाट्सएप पनि छ र डाइरेक्ट तपाईँले फोन गरेर पनि हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। दुईटा नम्बर वाट्सएपमा चालु छन्, इन्डियाको र नेपालको। तपाईँले स्क्रिनमा नम्बर देखिसक्नु भएकै छ होला। यदि अझ फेसबुक र मेसेन्जरबाट पनि जोडिन चाहन्छु, फेसबुक पेजलाई पनि फलो गर्न चाहन्छु भन्नुहुन्छ भने अङ्ग्रेजीमा तारानाथ_भण्डारी भनेर सर्च गरेर हेर्न सक्नुहुनेछ। हवस् त यति भन्दै आजको बसाइबाट बिदा माग्न चाहे, बिदा दिनुहोस्। नमस्कार। जय नेपाल, जय पशुपतिनाथ, जय जननी, जय कर्मभूमि।